उहाँले त धरानमा सुविधा सम्पन्न पागलखाना बनाउनु पर्ने हो भन्नुभएको छ। पढेकै आधारमा पागलखाना बनाउने र त्यहाँ पागल भनेर पढेका मान्छेलाई लाने हो भने सबभन्दा पहिला त हर्क साम्पाङजीभन्दा पहिला उहाँको पालो आउने। योग सिकाउनु पर्छ, तर तिमीले गोरुको मासु खान छोड्नु पर्यो, होइन भने घुच्चुकमा लात्ताले हान्नुपर्छ पुट्ठामा भन्नुभएको छ। के भने यो यस्तो शब्द प्रयोग गर्छन्? आ भनेको पाउनको लागि, ग भनेको गतिशील भएर, ल भनेको लक्ष्यमा हिँड्ने मान्छेलाई पागल भन्छ। हिजो हर्क साम्पाङज्यूलाई जिताउनु पर्छ भनेर क्याम्पेन गरेको, बालेन शाहज्यूलाई जिताउनु पर्छ भनेर क्याम्पेन गरेको मान्छे अहिले कहाँ पुग्नुभयो? आज त बालेन शाहलाई पनि व्यङ्ग्य गरिरहनु भएको छ। उहाँले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको बिचमा पसिना तर्र बगाएर कुनै आलिसान बङ्गलामा बस्ने शौखिन अभिजात मेयर होइन कि जनताको बिचमा बसेको एउटा जनताकै खान्की खाएको जनता जस्तै देखिने जनमेयरको छवि बनाउनु सबभन्दा ठुलो कुरा हो। तपाईँको ओठमा भोटे ताल्चा लाग्ने गरी हर्क साम्पाङज्यूले एक हप्ताभित्र यस्तो बोल्ड घोषणा गर्नुहुन्छ कि तपाईँ या त फ्यान बन्नुहुन्छ या त ओठमा भोटे ताल्चा लाग्छ। यति चाहिँ कुरा मैले भने। ल भीम उपाध्यायज्यू, you have to be very careful.
धरानका mayor Harka साम्पाङले एउटा घोषणा गरेका छन् कि अब डाक्टरको प्रेस्क्रिप्सन बिना चाहिँ औषधिवालाहरूले औषधि बेच्यो भने सिधै कारबाही गरिनेछ भनेर घोषणा गर्नुभएको छ। हुन पनि किन नहोस्, ड्रगिस्टहरूले 3-4वटा औषधिको मात्रा मिलाए पछाडि नसा दिने एउटा पदार्थ बन्दो रहेछ। त्यहीलाई दुरुपयोग गर्नको निम्ति बिहान बिहान ड्रगिस्टहरू अथवा नसालु पदार्थ सेवन गर्नेहरू चाहिँ औषधि पसलमा भिड लाग्ने रहेछ। त्यही औषधि पसलबाट 3-4 थरीको औषधि किनेर लगेर चाहिँ मिसावट गरिसके पछाडि छुट्टै प्रकारको एउटा नसालु पदार्थ बन्दो रहेछ। त्यही कारणले मेयर हर्क साम्पाङले अब डाक्टरको प्रेस्क्रिप्सन बिना चाहिँ औषधि बिक्री वितरण गर्छ भने त्यसको पसल सिल गरिन्छ अथवा बन्द गरिनेछ भनेर घोषणा गर्नुभएको छ। यसै साथमा उहाँले घोषणा गर्नुभएको छ अब पारुहाङ सुम्निमाको प्रतिमा बन्नेछ भनेर घोषणा गर्नुभएको छ। अर्को उहाँले व्यङ्ग्य गर्दै भन्नुभएको छ, यहाँ सबैको आन्दोलन, कहिले डाक्टरको आन्दोलन, कहिले विद्यार्थीको आन्दोलन, कहिले शिक्षकको आन्दोलन, कहिले नेताको आन्दोलन, कहिले जनताको आन्दोलन। अब आन्दोलन गर्दा गर्दै हामी पनि आन्दोलनमा जानुपर्ने होला, कुनै दिन प्रधानमन्त्री पनि आन्दोलनमा आउला भनेर व्यङ्ग्य गर्नुभएको छ भने देशको ऋणको भारको र जनताले बोक्नुपर्ने दायित्वको कुरा पनि उठाउनु भएको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
मैले भने सर, अब डाक्टरको प्रेस्क्रिप्सन बिना औषधिवालाले औषधि बेच्यो भने कारवाही गरिनेछ, यो कतिको जायज लाग्यो हजुरलाई?
त्यो त अत्यन्तै राम्रो कुरा हो नि। प्रेस्क्रिप्सन बिना कुनै पनि क्लिनिक वा औषधि पसलले, फार्मेसीले दबाई बेच्यो भने त्यो गैर कानुनी हुन्छ भनेर उहाँले थिति पसाल्न खोज्नु भएको छ, कानुनी राज्यको प्रत्याभूति दिन खोज्नु भएको छ। र तपाईँलाई म भनौँ कि माया धराने भन्ने साबुनको शिलान्यास गरिसकेपछि सम्भवतः गणतान्त्रिक नेपालको पहिलो नगरपालिका, उपमहानगरपालिका, स्थानीय तह धरान हो जसले माया धराने साबुनको उत्पादन गरेर अब आत्मनिर्भर हुनुपर्छ उद्योगमा भन्ने एउटा सन्देश दिएको छ। र जहाँसम्म डाक्टरको प्रेस्क्रिप्सन बिना दबाईहरू खचाखच बेचेर धनी हुन पल्किएकाहरूले अब होसियार भए हुन्छ।
तर कतिपयले के सिटामोल किन्न पनि प्रेस्क्रिप्सन चाहिने, यो त सम्भव नहोला कि भनेर पनि कमेन्ट गरेका छन् के।
अब यसमा अलिकति व्यवहारिकताको पाटोमा ध्यान दिए हुन्छ। जस्तो कुन कुन दबाईलाई चाहिँ प्रेस्क्रिप्सन नभए हुने, जस्तो रुवाखोकी होइन, सामान्य यताउताका दबाईहरूको बारेमा कन्सिडर गरे हुन्छ होइन। दुई चारवटा 5-10वटा दबाईको विषयमा जो लागु औषध प्रयोगकर्ताहरूको लागि उपयोग हुँदैन ती दबाईहरूको विषयमा एक खालको धारणा बनाए हुन्छ धरान उपमहानगरपालिका।
तर सिटामोल पनि डोजभन्दा बढी खाइदियो भने त्यो त एउटा नसा बन्छ, एउटा विष बन्छ त्यो पनि।
पक्कै हो, पक्कै। कुनै पनि चिजलाई अमृतलाई पनि धेरै खायो भने विष बन्छ भन्ने त हाम्रो मान्य सिद्धान्त नै हो, मेडिकल साइन्सले प्रमाणित गरेको छ। अब जहाँसम्म धरानलाई ड्रग फ्री सिटी बनाउनको निम्ति, ड्रग्स फ्री सिटी बनाउन, लागु औषध मुक्त सहर बनाउनको लागि हर्क साम्पाङज्यूले एउटा ठुलो जोखिम र ठुलो सक्रियता देखाउनु भएको छ। यो जोखिम के मानेमा भने ड्रगिस्टहरूको सङ्ख्या भित्रभित्रै अलि बढी नै हुन्छ, तिनीहरू आक्रामक हुन्छन्, ड्रग्स पाएनन् भने तिनीहरूले जुनसुकै हिंसात्मक ध्वंसात्मक काम गर्न सक्छन्। जस्तो उहाँले मेरो विचारमा दुई तिनवटा कुरा गर्न खोज्नु भएको छ। एउटा सर्वप्रथम ड्रग्स अर्थात् लागु औषधजन्य पदार्थहरू उत्पादन हुने ठाउँलाई सिल गर्ने, दोस्रो लागु औषध प्रयोगकर्ताहरूलाई ढिम्किन पनि नदिने। अर्थात् धरानमा एउटा कुरा के छ भने जहाँ पनि धनी बाबुआमाका सन्तानहरू कहिलेकाहीँ बराल लिन सक्छन्, बिग्रिन सक्छन्। अब विभिन्न खालका सेलिब्रेटीले त ड्रग्स प्रयोग गरेको हामी सुन्छौँ भने ती त अब जीवनको लक्ष्यबाट हारेका थाकेका टाइपका आवारागर्दी गर्नेहरूको लागि त्यो नसा एउटा साथी हुँदो रहेछ। कोही प्रेममा असफल भएपछि, कोही अत्याधिक खुसीले, कोही अत्याधिक दुःखले नसा सेवन गर्छन्। नसा सेवन गरेपछि न रह्यो बाँस, न बज्यो बाँसुरी, न स्वास्थ्य हुन्छ न धन हुन्छ। त्यस कारणले गर्दाखेरि धरानलाई ड्रग्स मुक्त सहर बनाउनु पर्छ भन्ने उहाँको जुन प्रतिबद्धता छ, त्यसको लागि रिहाब सेन्टर पनि उहाँले अलरेडी इस्टाब्लिस गर्नुभएको छ, अझ थप्नुहुन्छ। दोस्रो, उनीहरूलाई पुनर्स्थापना गरेपछि ड्रग युजरहरू जब पुनर्स्थापित हुन्छन् त्यसपछि समाजमा आएर उनीहरूले केही राम्रो गर्न सक्छन् हो। त्यसको लागि उहाँले जुन महान अभियान महामेयर आदरणीय मेयर हर्क साम्पाङज्यूले सुरु गर्नुभएको छ, डाक्टरहरूले, क्लिनिकवालाहरूले, मेडिकलवालाहरूले यसमा सहयोग गर्नुहोला, लुकीछिपी बेच्ने काम बन्द गर्नुहोला।
हजुर, जस्तै छ नि उहाँले अर्को काम जस्तै बहुभाषिक पाठशाला भनेर सुरुवात गर्नुभएको छ होइन, त्यो अहिले बिल्डिङ बनिँदैछ। यसमा चाहिँ कतिपयले राम्रा कमेन्ट गरे, कतिले नराम्रा कमेन्ट गरे। तपाईँले चाहिँ के भन्नुहुन्छ बहुभाषिक पाठशाला?
कुण्ड अर्थात् तलाउमा जति पानी हुन्छ, मुण्ड अर्थात् टाउकोमा त्यति नै बुद्धि हुन्छ। कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि भनेको त्यही हो। अब जहाँसम्म नेपाललाई तपाईँले बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश मान्नुहुन्छ भने, सांस्कृतिक विविधतालाई स्वीकार्नुहुन्छ भने शिक्षामा पनि विविधतालाई अङ्गीकार नगरी सुखै छैन। मातृभाषामा स्कुलिङ गर्ने, मातृभाषामा पढाउने, लेखाउने यो काम त राम्रो हो। कुनै सङ्कीर्ण मान्छेले मात्रै यसको विरोध गर्न सक्छ। जस्तो अहिले एउटा किराँतको बच्चाले, राई लिम्बूको सन्तानले त्यो भाषा बोल्न सकेन भने त्यो राम्रो भएन नि त। हो, हाम्रो सम्पर्क भाषाको रूपमा, हाम्रो राष्ट्रिय भाषाको रूपमा विविध भाषा भए पनि हाम्रो सम्पर्क भाषाको रूपमा तपाईँ हामीले बोलेको खस पर्वते भाषा भन्छ यसलाई, यो छँदैछ, त्यो आफ्नो ठाउँमा छँदैछ, उहाँले पनि प्रयोग गर्नुहुन्छ। नेवारले नेवारी बोल्न नजान्ने, राई लिम्बूले राई लिम्बू बोल्न नजान्ने, गुरुङ तामाङले आफ्नो भाषा बोल्न नजान्ने हुँदा पोसाक मात्रै लगाएर भएन, भाषा पनि जान्नु पर्यो। अब राई लिम्बूमा पनि अनेक खालका भाषा भाषिकाहरू छन्। त्यसकारण बहुभाषिक पाठशाला स्थापित गर्छु, शिक्षालय स्थापित गर्छु भन्ने उहाँको जो सोच छ, अगाडि बढ्नु भएको छ। म उहाँलाई शुभकामना भन्न चाहन्छु, बेस्ट विसेसको कामना गर्न चाहन्छु, किनभने त्यो आवश्यक थियो, ढिलै भए पनि उहाँले सुरु गर्नुभयो। अब रेडियो नेपालमा चाहिँ बहुभाषिक समाचार दिन हुने, याद गर्नुहोस् है, त्यहाँ त विभिन्न भाषाको समाचार छ नि। अनि विभिन्न देशमा बहुभाषिक युनिभर्सिटीहरू खुलेको छ। त्यो त भाषा, संस्कृति, साहित्यको रक्षाको निम्ति, कला, साहित्य, भाषाको प्रवर्धनको निम्ति उठाएको एउटा संवैधानिक कदम हो। यो स्वागतयोग्य छ, यसमा अगाडि बढ्नुहोस् हर्क साम्पाङज्यू, महान मेयरज्यू, मेरो शुभकामना छ। सुन्दर नगरी धरानको बिचोबिचमा जुन ढङ्गले सम्भवतः धरान 15मा हुनुपर्छ, I may be wrong but I think so, मलाई लाग्छ धरान 15मै हुनुपर्छ। त्यहाँ बहुभाषिक पाठशाला बन्ने भएछ, जग हालिएको रहेछ, शिलान्यास गरिएको रहेछ, धमाधम निर्माण कार्य जारी रहेछ। ल अगाडि बढ्नुहोस्, बहुभाषिक पाठशाला भव्य रूपमा बन्ने भयो र त्यो राम्रो हो। त्यहाँबाट संस्कृति, साहित्य, भाषा, कलाको उन्नयनको निम्ति उहाँले ठुलो योगदान दिने सम्भावना।
जस्तै यो बहुभाषिक पाठशालाको डिजाइन पनि एकदमै ग्लोब जस्तो आकारको छ होइन। यसको हामीले यसको डिजाइन, इन्जिनियरिङ डिजाइन पनि हेरेको थियौँ हामीले, त्यो हेर्दा पनि ग्लोब स्टाइलको एउटा विश्वलाई समेट्ने जस्तो छ क्या, अलिकति युनिक लाग्यो त्यसमा।
होइन, राम्रो कुरा हो, किनभने त्यो
ठ्याक्कै ग्लोबै छ त्यसको डिजाइन चाहिँ।
स्ट्रक्चरल हिसाबले पनि ग्लोब जस्तो एउटा पाठशाला भवन निर्माण गर्नु भनेको यो राम्रै कुरा हो। भवन पनि युनिक हुन्छ। अब केही सङ्कीर्ण मान्छेहरूले कमेन्ट कोदाउन थालिसके, स्ट्याटस लेख्न थालिसके, हे जातीयता फैलाउन थाले, जातीयतालाई प्रमोट गर्न खोजे, धरानको मेयर हर्क साम्पाङज्यूले यसो गर्नुभयो उसो गर्नुभयो भनेर आदि इत्यादि कुराहरू गर्छन्। डेफिनेटली उहाँलाई जातीय सङ्कीर्णहरूले यो आरोप लगाउँछन्, तर त्यो आरोप लगाउँदैमा उहाँ पछाडि हट्नु हुँदैन, किनभने आज हाम्रो भाषा संस्कृति लोप भयो भने हाम्रो सांस्कृतिक सम्पदामा हामी गरिब भयौँ नि। युनेस्कोमा तपाईँले देखाउने कुरा के भन्दा त्यहाँको संस्कृति, साहित्य, भाषा, रीतिरिवाज, कल्चर, हेरिटेज आदि इत्यादि हो नि त। त्यस कारणले गर्दाखेरि कल्चरल हेरिटेजको कुरालाई प्रमोट गर्ने भने पहिलो कुरो त बहुभाषिक पाठशाला चाहिन्छ, बहुपाठशाला चाहिन्छ र त्यहाँ सबैले पढ्न पाउनुपर्छ। यस्तो हुनुपर्छ कि त्यहाँ बाहुन छेत्रीहरूले पनि सिक्न पाउँ। उहाँमा जातीय सङ्कीर्णता छैन भन्ने कुरोको एउटा उदाहरण के भने योभन्दा अगाडि एकजना राई र अर्को लिम्बूसँग टग अफ वार पनि पर्यो, किनभने त्यो त एजेन्डा वाइज थियो नि त। उहाँलाई डिस्टर्ब गर्न आइसकेपछि भलै पछि उनीहरूले सरेन्डर गरे, आत्मसमर्पण गरे, हर्कज्यू हामीले तपाईँलाई बुझेनौँ, महान मेयर हुनुहुँदो रहेछ तपाईँ भने। तर उहाँले डिएसपी सुवेदीलाई विदाई गर्दा कति भावपूर्ण स्ट्याटस लेख्नु भएको थियो, फोटो हाल्नु भएको थियो नि त।
हो।
यसको मतलब उहाँमा जातीयता छ भन्ने कुरोमा मलाई विश्वास छैन। हो, एउटा कुरो चाहिँ के हुन्छ भने हाम्रो नेपालको रियालिटी, हामी विविध जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, संस्कृति आदि इत्यादि समेटिएको सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली हौँ नि त। भाषा, साहित्य, आफ्नो संस्कृतिलाई प्रवर्धन गर्छु, साकेला, धान नाच, सेवारो सेवा जस्ता शब्दहरूलाई प्रमोसन गर्छु, अथवा मैले किराँत कल्चरलाई संरक्षण गर्छु भनेर उहाँ अगाडि बढ्नुहुन्छ भने त्यसमा सङ्कीर्ण हुनुपर्ने किन? समाजको परिचय नै भाषा हो, साहित्य। नेपालमा नि सर कोरियन ल्याङ्ग्वेज सिक्छन् हो, इपिएसबाट बाहिर जानको लागि सिक्नु पर्यो। मन्डारियन भन्छ, चाइनिज ल्याङ्ग्वेज सिकिरहेछन्।
आफ्नो देशको भाषा किन नसिक्ने?
हो, हाम्रो देशमा त चाइनिजहरू चाइना होइन नि त यो। अङ्ग्रेजी त अन्तर्राष्ट्रिय भाषा, हाम्रो यो सम्पर्क भाषा भइगयो तपाईँ हामीले बोलेको। मेरो त मदर टङ नै यही हो, मदर ल्याङ्ग्वेज नै यही हो भने राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि सबै जात जातिले आफ्नो भाषा संस्कृतिलाई प्रमोट गर्नु, आफ्नो पोसाक कल्चरलाई इज्जत गर्नु, त्यसलाई जोगाउनु त ठुलो कुरा हो।
मातृभाषा केहीले आरोप लाउँथे कि मेयर भइसकेपछि मेयर चाहिँ खालि जङ्गल जङ्गल कुद्ने, ढुङ्गा गिटी बालुवा मात्रै बोक्ने भनेर आरोप लगाइरहँदा अब यहाँ बहुभाषिक पाठशाला बन्दैछ, थुप्रै नीति नियमहरू बनाउनु भएको छ, उहाँले नदेखाएको मात्रै अरे, बाहिर सामाजिक सञ्जालमा नलेखेको मात्रै, तर धरानभित्र थुप्रै नीति नियमहरू बन्दैछ। रोडहरू अहिले एकदमै अत्यन्तै राम्रो बनेका छन् होइन, तिनकुनेदेखि तर सेउती पुलदेखि तिनकुनेसम्मको त धरानभित्रको रोडहरू निकै राम्रो बनाएको छ। ती विरोधीहरूलाई जङ्गल मात्रै धाउँछ अरू केही गर्दैन भन्दा त ठुलो झापड दिनु, कति झापड लाग्यो होइन र?
होइन, धरान उपमहानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउनु र सुशासन मुखी बनाउनु भनेको आफैमा एउटा महान काम हो। उहाँले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको बिचमा पसिना तर बगाएर कुनै आलिसान बङ्गलामा बस्ने शौखिन अभिजात मेयर होइन कि जनताको बिचमा बसेको एउटा जनताकै खान्की खाएको जनता जस्तै देखिने जनमेयरको छवि बनाउनु सबभन्दा ठुलो कुरा हो। त्यसले एउटा खालको प्याराडाइम सिफ्ट गरेर एउटा नयाँ मानक र इतिहास पनि कायम गर्यो। First time in Nepalese history mayor जनता जस्तै हुन्छ, ऊ चप्पल पड्काउँदै हिँड्छ, उसले डोको बोक्छ, भारी बोक्छ, उसले श्रम गर्छ भन्ने एउटा मान्यता र मानक उहाँले स्थापित गर्नुभयो। त्यसको लागि उहाँको स्ट्याचु बन्नुपर्छ। म त भन्छु हर्क साम्पाङको जनस्तरबाट सबैले आर्थिक सहयोग जुटाएर जनस्तरबाट धरान चोकमा उहाँको एउटा शालिग बन्नुपर्छ भविष्यमा।
पक्कै पनि, पक्कै पनि।
किनभने त्यो डोको बोकेको शालिग बन्नुपर्छ एउटा कुरो, उहाँलाई त्यो मोह छ छैन। दोस्रो कुरो चाहिँ के हो भने धरानमा उहाँले जुन काम गर्नुभएको छ, जस्तो श्रमदान गर्नुभएको छ, प्राकृतिक संरक्षण गर्नुभएको छ, कोका खोलाबाट पानी ल्याउनु भएको छ, रुख रोप्नु भएको छ, यो भनेको चाहिँ उहाँले मान्छे हुनुको दायित्व, धरानवासी हुनुको दायित्व, एउटा प्रकृति पूजक हुनुको धर्म निर्वाह गर्नुभएको। र भ्रम के पारियो भने उहाँले त्यति मात्रै काम गर्नुहुन्छ, उहाँको दिनौँ काम भनेको चट्ट जाने अनि खोला खोलामा जाने अनि जङ्गल जङ्गलमा जाने, त्यहाँतिर यसो झार उखल्ने अनि रुख रोप्ने अनि दुई चारवटा हल्ला गर्ने, मिडियाबाजी गर्ने, यो मात्रै हो त। यो कुरालाई भ्रममा पारियो। र म आदरणीय मेयर हर्क साम्पाङज्यूलाई भन्न चाहन्छु, तपाईँले भ्याए तपाईँले, नभए तपाईँको टिमले धरानमा अहिले भइरहेको विकास, जस्तो सेउती खोलादेखि फलान ठाउँसम्मको तपाईँले भन्नुभयो नि, सारा इन्फ्रास्ट्रक्चर जुन डेभलपमेन्ट भएको छ त्यसको वृत्तचित्र खिचिदिनुहोस्, बनाइदिनुहोस्। मैले बुझेको कुरा चाहिँ के भने धरानमा हुने नियमित विकासका कामहरू काहीँ कतै रोकिएको छैन, झन् बढी तीव्र रफ्तारमा भइरहेको छ नियमित विकासका कामहरू, बाटोघाटो, पुल पुलेसो होइन, खानेपानी, रोड, बिजुली आदि इत्यादि। करको सदुपयोग भएको छ, एक रुपियाँ चुहावट भएको छैन र ठेक्कामा पनि सन्तुलन छ। र बाँकी रहेको काम चाहिँ उहाँले मेयरले आनन्दले घुम्ने समय हुन्छ नि, मेयरको मोज गर्ने, घुम्ने, खाने पिउने, साथीभाइमा रमाइलो गर्ने। ऊ हाम्रो, मैले अन्यथा भनेको होइन, यहाँको मेयर पनि अहिले उडिसक्नुभयो 10 दिनको लागि चिन। 10 दिन त यहाँ मेयर एब्सेन्स भयो नि। हो, त्यस्तो समय चाहिँ उहाँले जनमेयरको रूपमा जनताको कामको लागि एक्स्ट्रा समय उहाँले खर्चिनु भएको हो यो।
बाँकी निरन्तर प्रशासनिक काम निरन्तर चलिरहेछ।
चलिरहेकै छ। पछिल्लो समय बौद्धिक भनिएका पूर्व सचिव भीम उपाध्यायले एउटा स्ट्याटस लेख्नु भएको छ, धेरै पढे लेखेको मान्छेहरू नै यहाँनिर बिग्रिन्छ, यस्तै यस्तै आशयको स्ट्याटस लेख्नु भएछ क्या। अनि जवाफमा मेयर साम्पाङले भनेछन्, यो चाहिँ तिमी नै हो बुढा, तिमीबाटै सुरुवात भइरहेछ, बरु कहिले आउँछ धरान, छिटो आऊ धरान, तिमीलाई ढुङ्गा बोकाउँछु भनेर पनि त्यो कमेन्ट गरेको देखियो के। कहिलेकाहीँ सवाल जवाब चलिरहन्छ, के भन्नु छ यस विषयमा?
हो, अब यहाँ तपाईँले गाठी कुरा उठाउनुभयो। धेरै पढे लेखेपछि मान्छे यस्तो हुन्छ भनेर भनिरहँदा उहाँले आफ्नो अनुहार ऐनामा हेर्न बिर्सिनु भएछ। हर्क साम्पाङजी ब्याचलर डिग्री हो, उहाँ त मास्टर्स डिग्री हो नि त, बढी पढेको को त? सबभन्दा पहिला त त्यस्तो यदि उहाँले त धरानमा सुविधा सम्पन्न पागलखाना बनाउनु पर्ने हो भन्नुभएको छ।
हो हो हो।
पढेकै आधारमा पागलखाना बनाउने र त्यहाँ पागल भनेर पढेका मान्छेलाई लाने हो भने सबभन्दा पहिला त हर्क साम्पाङजीभन्दा पहिला उहाँको पालो आउने हो होइन यो देश।
तर एक आशय चाहिँ यो पनि देखियो कि धरानीहरू सबै पागल हुन्, पागलखानामा राख्नुपर्छ भन्ने जस्तो पनि त बुझ्यो नि।
त्यसलाई धरानवासीको महान धरानवासी धरानेहरूको घनघोर अपमानको रूपमा बुझ्दा पनि फरक पर्दैन, नम्बर एक।
धरानमा पागलखाना बनाउनुपर्छ भन्ने बित्तिकै
नम्बर दुई, यो पागल भन्ने शब्द नि यो अहिलेदेखि प्रयोग भएको होइन के। एउटा पागल भन्ने शब्दको बारेमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ, पा भनेको पाउनको लागि, ग भनेको गतिशील भएर, ल भनेको लक्ष्यमा हिँड्ने मान्छेलाई पागल भन्छ भनेर भन्नुभएको रहेछ। यदि केही जनताको प्राप्तिको निम्ति हर्क साम्पाङ लक्ष्यमा निरन्तर हिँड्नु भएको छ भने उहाँलाई त्योभन्दा फरक पर्दैन। हिजो बिपीलाई पनि पागलै भने असाधारण क्षमताका एक्स्ट्रा अर्डिनरी मान्छे कवि, प्रेमी र पागल भन्छ नि, हो यो टाइपका समाज सुधारक क्रान्तिकारीहरूलाई समाजमा सुरुमा पागलै भनिन्छ। त्यही पागलपनले समाजले रेडिकल चेन्ज गर्छ, आमूल परिवर्तन ल्याउँछ। र केही मान्छे यदि समाजमा उहाँहरूले भने जस्तै नबौलाएको भए पृथ्वी बस्न लायक हुँदैन थियो। 10 to 4 को ड्युटी गर्ने, न केही छ न केही छ, एकदम अफिसियल व्यक्तित्व नै पागलपन नभएको व्यक्तित्व हो भन्नुहुन्छ भने त्यो बेग्लै कुरा, जागिरै मानसिकतालाई। अब अर्को कुरो उहाँलाई नै कतिले त्यो आरोप लगाउलान्। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उहाँले जस्तो त्यो भनिसकेपछि न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो न्युटनको गतिको तेस्रो नियम सक्रिय भएर त्यो वास्तवमा व्यङ्ग्य गरेको धरानमा सुविधा सम्पन्न पागल खाना बनाउनु पर्छ भनेर हर्कजी र धरानवासीलाई व्यङ्ग्य गरेपछि हर्क साम्पाङजीले आफूलाई सम्हाल्न सक्नु भएन। उहाँले ल आऊ बुढा आउनु न त, तपाईँ ढुङ्गा बोक्नु भन्नुभयो। त्यो त के नराम्रो थियो र? उहाँले माया गरेर भनेको हो, बुढा भनेर कहिलेकाहीँ अब बुढो हुनुपर्छ र एउटी युवतीले आफ्नो पतिलाई वा प्रेमीलाई बुढा भनिदिन्छ भने यो ठुलो कुरो भएन।
हो हो।
तर उहाँले लेखेको अशोभनीय, अस्वाभाविक र अतिरञ्जित कुरो, त्यही भएर उहाँलाई हिमाल खबर लगायतका मिडियाले बेलगाम दुष्प्रचारको अभियन्ता भनेर भनिदिन थालिसके, लेखिसके, उहाँको विषयमा स्टोरीहरू आइसक्यो। मलाई दुःख छ, उहाँ जस्तो वेल एजुकेटेड, राम्रो असल, हिजो हर्क साम्पाङज्यूलाई जिताउनुपर्छ भनेर क्याम्पेन गरेको, बालेन शाहज्यूलाई जिताउनुपर्छ भनेर क्याम्पेन गरेको मान्छे अहिले कहाँ पुग्नुभयो? आज त बालेन शाहलाई पनि व्यङ्ग्य गरिरहनु भएको छ यो फुटपाथको विषयलाई लिएर, होइन? त्यस कारणले गर्दाखेरि कहिले बालेन कहिले हर्कलाई घोचपेच गरेर उहाँ आनन्दित हुनुहुन्छ। उहाँ अटेन्सन सिकर हुन खोज्नुभयो कि उहाँ आफ्नो स्तरबाट निकै तल खस्नुभयो? किनभने त्यहाँ लेखेका शब्द कस्तो नराम्रो छ। एकछिन, योग सिकाउनु पर्छ तर तिमीले गोरुको मासु खान छोड्नु पर्यो, होइन भने घुच्चुकमा लात्ताले हान्नुपर्छ पुट्ठामा भन्नुभएको छ। के भने यो यस्तो शब्द प्रयोग गर्छन्? त्यो भने के? उहाँले गोरुको मासु खानु भएको छ? Do you have any evidence? उहाँले कहिले खानु पनि भएको छैन, खुवाउनु पनि भएको छैन। यस्ता अतिरञ्जित कुराहरू गरेर उहाँले त्यसमा प्रोत्साहित पनि गर्नुभएको छैन। भ्रमको खेतीपाती गर्ने हुनाले नै तपाईँलाई बेलगाम अफवाहका प्रतीकको रूपमा यहाँका कर्पोरेट मिडियाले पनि चित्रण गर्यो।
चित्रण गरियो।
म उहाँको विषयमा धेरै केही बोल्न चाहन्न। तपाईँको होस उड्ने गरी, तपाईँको ओठमा भोटे ताल्चा लाग्ने गरी हर्क साम्पाङज्यूले एक हप्ताभित्र यस्तो बोल्ड घोषणा गर्नुहुन्छ कि तपाईँ हर्क साम्पाङको फ्यान नबनी या त फ्यान बन्नुहुन्छ या त ओठमा भोटे ताल्चा लाग्छ। यति चाहिँ कुरा मैले भने। ल भीम उपाध्यायज्यू, you have to be very careful.
हुन त हामीले पटक पटक भनिसकेका छौँ र हर्क साम्पाङलाई जातीयताको बिल्ला भिराइरहँदाखेरि हर्क साम्पाङले आफै पण्डितहरू लगाएर शिलान्यास गर्दाखेरि पूजापाठ गरेका छन् होइन, कतिपय तिजहरूमा गएर चाहिँ नाचेका छन्, दिदीबहिनीहरूसँग नाचेका छन्। गतिलो झापट होइन रे यो त।
अब यिनीहरूले भोलि सुम्निमा पारुहाङको प्रतीकलाई पनि यो त क्रिस्चियन हो, यो त उसको हो, जिसस क्राइस्टको हो, इसाईहरूको प्रतीक हो भनेर हिलो छ्याप्ने खतरा छ।
भन्लान्,
किनभने यहाँ त के न्यु पाउँ कनिका बुकाउँ भन्ने टाइपका धेरै जन्मिसके हो। सुम्निमा पारुहाङको प्रतिभा स्थापित गर्छु भन्दा पनि एकाथरीको चिटचिट पसिना छुटेको मैले देखेँ।
हो।
तपाईँ हामीले इतिहास भुल्न मिल्दैन। किराँती सभ्यतामा सुम्निमा पारुहाङलाई एउटा यस्तो आदर्श प्रतीकको रूपमा, एउटा देव प्रतीकको रूपमा लिइन्छ कि त्यो पूजनीय छ, ढोगनीय छ। र त्यो प्रतिभा स्थापित गर्ने भनेको उहाँले नगरपालिकाको बजेटबाट होइन, हेक्का होस्। सुम्निमा पारुहाङ भनेको त बीपी कोइरालाले कथामा उपन्यासमा संलग्न गरेको महान पात्र हो। त्यसकारण सुम्निमा पारुहाङको इतिहासलाई स्मृतिमा राखिरहन, तरोताजा बनाउन, त्यसलाई विस्मृत नबनाउन, त्यो सम्झनालाई जहिले पनि भ्यौताउनको निम्ति उहाँले प्रतिभा स्थापित गर्ने, त्यो पनि धरानेहरूको मद्दतमा भनेर जुन एउटा घोषणा गर्नुभएको छ, वाह क्या बात, स्यालुट छ, ठिक छ, त्यो गर्नुहोस्। किनभने हामीले महादेव पार्वती भने जस्तै, ब्रह्मा विष्णु भने जस्तै, अथवा हामीले इन्द्र भने जस्तै, हाम्रो देवी देवता भने जस्तै सबैका देवी देवता उहाँले पनि ब्रह्मा विष्णु महेश्वरको अस्तित्व स्वीकार गर्नुहुन्छ। किराँतेश्वर महादेवको सुम्निमा पारुहाङको प्रतिभा बनाउनुहोस्, हामी पनि दर्शन गर्न आउँला।
हस्, thank you sir.
ल।